दर्शकवृन्द, अहिले हामी यहाँ महागुरु फाल्गुनन्दले चाहिँ यहाँ गाड्नु भएको त्रिशूल
त्यसको अब लेख ठ्याक्कै भेटाएको छैन।
स्थित आइपुगेका छौँ र दर्शकवृन्द, उहाँहरूसँग म केही जानकारी गर्नेछु। दाजु पनि आउनुहोस् यतै, तपाईँ पनि यता आउनु त, सबैजना यता आउनु न।
हुन्छ।
विशेष आज हामी यहाँ आइपुग्यौँ मैनाचुली होइन, मैनाचुली
मैनाचुली यो चुरे पर्वतको सबैभन्दा अल्गो भाग यो।
अर्को भागमा आइपुगेको छौँ। र यहाँ चाहिँ यो के हो, यसको यहाँ यो बारेमा बताइदिनुहोस् न अलिकति। कसै तपाईँहरू कसैले यहाँको बारेमा, तपाईँहरू पनि यता आउन सक्नुहुन्छ।
धन्यवाद।
हजुर
यो सम्बन्धित विषयवस्तुसँग म त्यति जानकार त छुइनँ।
हजुर, तपाईँसँग जति जानकारी छ तपाईँले त्यति बताउन सक्नुहुन्छ, फेरि कसैले बताउनु होला।
हजुर, मभन्दा अगाडिका पुर्खाहरूले या ज्येष्ठ गुरुज्यूहरूले भन्नुहुन्थ्यो र उहाँहरूले भनेको हुबहु
हजुर हजुर हजुर, यतापट्टि बस्नु त।
ए हुन्छ।
मलाई थाहा नहुनु पनि सक्छ, बिर्सिन पनि सक्छु।
हजुर
2002 साल वा 3 सालमा
हजुर हजुर
हजुर हजुर।
महागुरु फल्गुनन्दले तप गर्दै आउने सिलसिलामा
हजुर
यहाँ त्रिशूल गाडेर तप गर्नुपर्छ भनेर यो मैनाचुलीको सबभन्दा उच्च भाग चाहिँ यही पर्छ र उहाँले त्रिशूल गाडेर यहाँ चरु आहुति होमादि गरेर यतापट्टि समथर मैदान मधेस, यतापट्टि चुरे पहाड, पहाडी क्षेत्र, मध्य पहाडी क्षेत्र परेकोले गर्दा यहाँबाट तप ध्यान गरेर गुरुले 17 थुम 8 जिल्ला सिलौटी र यो सबै क्षेत्रको दृष्टि अवलोकन, योगबाट अवलोकन दृष्टि गर्नु पुर्याउनु भएको थियो भनेर हामीले बुझेको छौँ।
हजुर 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 हजुर
तर महागुरुको परमधाम गमन भन्दा अलिक पछाडि हामीले जन्मेकोले गर्दाखेरि त्यो कुरो विस्तृत रूपमा हामी भन्न त सक्दैनौँ, तर हामीभन्दा अग्रिम गुरुहरूले भनेको सुनेको चाहिँ त्यही हो। तर यहाँभन्दा परतिर पल्लो डाँडामा चाहिँ
हजुर हजुर
जोरपोखरी, जोरपोखरी एउटा मन्दिर छ, पुरानो मन्दिर छ त्यो।
त्यहाँ जोरपोखरी अहिले सुकेको खाल्टाहरू देखिन्छन्, पुरानो मन्दिर पनि छन् र उहाँको वासस्थान चाहिँ आराम गर्ने ठाउँ, सुत्ने
ए हजुर,
प्रवचन गर्नुभएको आँप पनि
बस्ने चाहिँ उता गर्नुहुन्थ्यो अरे महागुरु फल्गुनन्दले भन्ने कुरासम्म हाम्रो जानकारीमा आएको छ।
फाल्गुनन्द गुरुले। हजुर, महागुरु हजुर
र त्यसकारणले यसको पृष्ठभूमि विस्तृत भूमिका चाहिँ मैले राम्ररी कसेर अथवा भन्न सक्ने अवस्थामा नभएको र मैले अहिले सुन्नमा आएको, मैले बुझेको चाहिँ त्यति नै हो पत्रकार महोदय, मैले यति नै भने।
हजुर छैन। हजुर हजुर हजुर, यो जुन यो त्रिशूलको कुरा गरौँ, यो त्रिशूल चाहिँ महागुरु फाल्गुनन्द गुरुले नै यहाँनिर गाड्नु भएको या कसैले यहाँनिर चाहिँ के हो, यसको बारेमा पनि बताइदिनु न।
हजुर, यो त्रिशूल सबभन्दा पहिले महागुरुले यो भूमिमा पवित्र यो मैनाचुली ठाउँमा टेक्दाखेरि
गाड्यो परे मात्रै शैलेन्द्र गुरु र देवबहादुर गुरुहरूले पनि
हजुर
उहाँले टेकेर आउनु भएर छडिराख्नु भएको त्रिशूल यो हो वा अर्कै थियो
ज्ञानराय गुरुहरूले त्यहाँ त्यतिखेर जस्तो गुरु यहाँ आउँदाखेरि चाहिँ त्यो के भन्छ त्यो हाम्रो
हजुर
यो, किनभने अहिले लगभग 78-79 वर्षको अगाडिको कुरो हो।
हात्तीलेन्दामा ठुलो माङिममा त्यो ऊ छ नि बर्खरुख, घामले धेरै सेकेर त्यहाँ बस्नुभएको अरे भनेर त देवबहादुर गुरुले भन्नुहुन्छ।
हजुर
त्यसकारणले मैले यही हो त भन्न सकिनँ, तर उहाँले यो ठाउँमा उहाँको पाउ पदार्पण हुँदाखेरि चाहिँ
पछि यहाँ आउने चाहिँ अब फक्थाङसम्म हिमाल गयो बराबर अरे यहाँ आउने।
हजुर
त्रिशूल गाडेको थियो भन्ने चाहिँ धेरै पहिलेका गुरुज्यूहरूले गर्नुभएको थियो।
ए हजुर,
तर यही त्रिशूल हो वा योभन्दा अर्को थियो, त्यसकारणले म यही हो यति
ए तल दिनुहोस् न, त्यहाँ मिसाउनु
यही हो भन्न चाहिँ सकिँदैन।
मैले भन्नु सक्ने अवस्थामा चाहिँ म छुइनँ।
ए हस्, धन्यवाद तपाईँलाई छोटो जानकारीको
म तपाईँलाई
र सबैभन्दा
लागि।
फाल्गुनन्द तपस्या गर्दै हामी बसो फाल्गुनन्द
ठुलो डाँडा चाहिँ।
हजुर हजुर
गुरुजीको उहाँ अनुसार हामीले तपस्या गरिरहेको, मान्यता गरिरहेको छौँ नि हजुर।
हजुर हजुर। यहाँ हावा चाहिँ नि हजुर ठ्याक्कै हिमालको आउने क्या।
हजुर, छौँ छौँ छौँ। त्यसैले जीवन्त दिएर अहिले बिचमा एकचोटि यो अलपत्र परेको थियो र केही वर्ष यता भनौँ 74, 75, 76देखि यसलाई पुरा संरक्षण र सम्वर्धन गरेर चाहिँ यसलाई जीवन्त राख्ने काम यता चल्दै आएको छ।
75मा बनेको यो मैले।
हजुर ए
मैले अहिले तपाईँलाई मैले मेरो जानकारीमा आएको, मैले मेरो बुझाइमा आएको अहिले त्यति नै हो।
हजुर
यो त्योभन्दा बिच भागमा मध्य उता पछाडि गएको समयमा चाहिँ यसलाई चाहिँ सुरक्षा र सञ्चालन गर्ने सम्बोधन गर्ने चाहिँ अलिक पछाडि नै परेको थियो, ओझेलमै थियो भन्न सकिन्छ।
ए ए ए हजुर हजुर।
हजुर हजुर हजुर, म धनकुमार थाम्सुहाङ, मेची नगर 12 चाराली।
ए हजुर, तपाईँको नाम भनिदिनुहोस् न ल। धनकुमार थाम्सुहाङ। ए चारालीबाट।
हजुर।
ए यता तपाईँ पनि, तपाईँको नाम पनि बताइदिनुहोस् न ल। तपाईँ के भक्तजनहरू नै हुनुहुन्छ होला होइन?
र म पूर्ण कुमार चेम्जोङ,
होइन, नमङ्गेनाको उहाँ सचिव।
ए हजुर।
फल्गुन्द नौमहिना सेवा सङ्घको सचिव, हाम्रो यही चुलाचुली गाउँपालिका 1मा पर्छ।
ए हजुर। ए हजुर, तपाईँको पनि भनिदिनुहोस् न ल।
सेवाहरू, मेरो चाहिँ जीवन युङ्गाङ हो। म किराँतेश्वर मङ्गेम मगरबाडी मेची नगर 9 धुलाबारीको प्रमुख सेवा सभा पुजारी।
ए हजुर हजुर, यता तपाईँको पनि भनिदिनुहोस् ल।
उहाँको पनि परिचय
हजुर, मेरो चाहिँ बसोबास इलाम चुलाचुली 2 नम्बर वार्ड है।
हजुर
शुभ नाम भन्नुपर्दाखेरि तेजबहादुर सम्मान्थे, पदमा एउटा सेवा साबा।
हजुर। ए ए धन्यवाद ल।
हजुर।
यता तपाईँको पनि भनिदिनुहोस् ल।
एउटा परिचय नाम।
नमस्कार, नाम नारायण लाउती, स्थान चाहिँ चुलाचुली वार्ड नम्बर 1।
हजुर हजुर।
यो मैनाचुली, यो पल्लो डाँडा स्थानीयले चाहिँ मैनाचुली पल्लो डाँडा नै धेरै भन्दो रहेछ।
ल हवस्, अलिकति हजुर हजुर।
तर योसँग यहाँ म आएको चाहिँ 5 चोटि हुन्छ होइन।
तपाईँको घर चाहिँ
मेरो चुलाचुली वार्ड नम्बर 1।
वार्ड नम्बर 1। ल अघि भन्नुभयो एकजना तपाईँ गुरु नै हुनुहुन्छ होला सायद होइन, उहाँले भन्नुभयो र तपाईँलाई कति जानकारी छ के छ यसको बारेमा अलिकति, यो एरियाको बारेमा, यो मन्दिर वरिपरिको बारेमा कति तपाईँलाई जानकारी छ के छ, महागुरु फाल्गुनन्दको बारेमा लगायत त्रिशुलको बारेमा होइन, अलिकति जानकारी दिनुहोस् न भनेर।
त्रिशुलको बारेमा त हामी के भन्न सक्दैनौँ, किनभने त्रिशुल त सबैले ल्याएर चढाउने, त्यो त्यति बेला चढाएको त्रिशुल छ छैन हो होइन भन्ने कुरामा हामीसँग केही प्रमाण छैन। तर महागुरु फल्गुनन्द चाहिँ यहाँ आउनु भएको हो।
यहाँनिर
उहाँले तपस्या गर्नुभएको
तपस्या भन्ने छैन, यहाँ आएर के अरे यो त्यो डाँडा मैनाचुली, यहाँको स्थानीयले मैनाचुली त्यो भन्दो रहेछ।
र के अरे?
तर यहाँ पनि यहाँ विशेष आउँदैछु, 5 चोटि भयो म आएको। यसको मेन शब्द चाहिँ एउटा शब्द रहेछ गुरुले भन्नुभएको, पहाडको महिमा मधेस जान्छ, मधेसको महिमा पहाड जान्छ। यो शब्दले ठ्याक्कै यो तल 87मा आएको त्यो वनराजको गुरुहरूसँग चाहिँ कुरा भेट खान्छ। उनीहरूलाई पनि त्यो महिमा पहाडको गयो उनीहरूले त्यहाँसम्म आएको लाग्छ मलाई।
अच्छा, बनारसको गुरुहरूसँग 87मा आउनुहुन्छ।
यो 87मा आउँछ नि त। अनि महागुरु चाहिँ यहाँबाट यहाँ आउनुभयो। अनि किन गुरु त्यहाँ जानु भन्दा पहाडको महिमा मधेस जान्छ, मधेसको महिमा पहाड जान्छ मात्रै भन्नुभयो।
पहाडबाट,
अब यसको कुराहरू चाहिँ
त्यसको अर्थ?
त्यसको हाम्रो भाषामा चाहिँ के छ भने योमा यो खोजोमा ल्याङसिङ भन्ने हाम्रो पुरानो देवारी भाषा थियो नि, मधेस जाँदा चाहिँ खोजोमा बोक्रो भन्ने भाषा छ नि। तर त्यो भाषा चाहिँ उहाँले चाहिँ उहाँको पालामा चाहिँ त्यसरी भन्नुभयो। त्यो हाम्रो पहिला देवारी पालामा नै थियो, तर उहाँको पालामा त्यो भन्नुभयो। त्यो कुरा चाहिँ विश्वमा हेर्दाखेरि त्यो वनराजको पण्डितलाई पनि जोजोको लागेर त्यहाँ 87मा आएको लाग्छ मलाई। त्यहाँ ठ्याक्कै 87मा आएको छ नि त। अनि मलाई हो रहेछ, भगवान् गुरुहरूकोमा विश्व नै देख्दो रहेछ भन्ने लाग्छ मलाई यो चाहिँ। र यो त्रिशुलकै कुरामा हामी तपाईँहरूलाई विश्वास दिलाउन सक्दैनौँ। र अहिले जुन मेन कुरा भनियो नि, मेन कुरामा गुरुले चाहिँ टेक्नु भएको, तर मैनाचुली यहाँको स्थानीयले भन्दा त्यो भन्दो रहेछ। र मन्दिर पनि त्यो गाडेको रहेछ, पोखरी पनि त्यहाँ उहाँको सायद उहाँसम्म त पोखरी पनि त्यहाँ अगाडि सुकेको थिएन, छ अहिले सुक्यो।
पोखरी त्यहाँनिर छ भने यहाँ त छैन, यो चाहिँ उच्च स्थान मात्र भयो, यो चाहिँ उच्च भाग मात्र भयो होइन। भनेपछि गुरु फाल्गुनन्दले चाहिँ टेकिएको ठाउँ चाहिँ त्यो भयो।
त्यो यो के तिन कति 37 सालमा विशेष गरी म यहाँ आइसकेपछि त्यो कुरा महागुरुको कुरा सुनेपछि 40-50 सालतिर मैले एउटा मान्छेलाई पक्रेर ल्याउँदा मलाई यहीँ ल्यायो।
हजुर।
50 सालभन्दा अलि अगाडि 46-48 सालतिर ल्यायो मलाई। ऊ त्यहाँ केटाकेटी राखेर बिहान यहाँ पाठ पूजा गरेँ, अनि पछि फेरि गरेँ, पछि फेरि आएर गरेँ, यहीँ गरेँ। तर अहिले स्थानीय बुझ्दा चाहिँ मैनाचुली खास नाम त त्यो पो भनेर चाहिँ भन्छन्।
अहिले चाहिँ पारिपट्टिको डाँडा
पर पारीको डाँडा भन्छन्। र यो 5 चोटि भयो म आएको। तर जे होस् त्यहाँ र यहाँ भनेको हामीलाई चाहिँ फल्गुन्दको महिमाले आएको छौँ, उहाँले टेक्नु भएको ठाउँको महत्त्वले हामी आएका छौँ।
हो।
र म अहिलेलाई यति नै।
हस्, धन्यवाद ल। र दर्शकवृन्द, हामीले छोटो जानकारी लियौँ गुरुहरूबाट र फेरि पनि तपाईँहरूमा हामी जोडी नै राख्नेछौँ।
पूजाको अहिले अन्तिम भइसकेको छ। यहाँनिर उहाँहरूले चाहिँ यहाँ होमवेदीमा चाहिँ यहाँनिर अक्षताहरू सबै एकै ठाउँमा।
कति मागिरहनु हौ होइन, जति मागे पनि ज्ञान भन्ने आउने होइन, खालि माउ आउवा मागो। काम छैन, काम छैन नि हौ हाम्रो त त्यस्तै हौ।
दर्शकबिन, अब यहाँ पूजाको अन्तिम अन्तिम भइसकेको छ। अब दर्शकबिन, यहाँबाट सबैजना भएर तल्लो स्टेपमा झर्नेछन् र त्यहाँ गएर खानापिनाको व्यवस्था गरेर फेरि आफ्नो गन्तव्यतर्फ लाग्ने नै छौँ। दर्शकबिन, तपाईँहरूलाई देखाइरहनेछौँ।
माथि सेवा गर्नेहरूले पानी र चिउरा माग्दैछन् होला, लैजाउँ भनेर।
ल, साह्रै राम्रो काम गर्नुभएको छ तपाईँले।
हजुर, अब के गर्नु, अब दिया सबैको उत्तिकै हो भनेर अब यहाँ पानी नभएको कुरो होइन, अनि साह्रै तिर्खायो होला।
अब पानीको चाहिँ एकदमै पानी चाहिँ रहेन रहेछ नि त यहाँ त।
अनि त्यसले गर्दाखेरि अब पहिलो नम्बर पानीको कुरा राखेर
ल ठिक छ, तपाईँले पानी ल्याइदिनु भएको छ। पानीको दुःख यहाँनिर सबैजनाले।
फेरि मैले भने होइन नि, यहाँ सबै मरेको ठाउँमा त मर्नु पर्यो।
दर्शकबिन, अब यहाँबाट ट्र्याक्टरमा चढेर सबैजना अब यात्रा गर्ने क्रम जारी छ।
अब त मन्त्री विवाह सकेपछि मन्त्री
र दर्शकबिन, बाटोहरूमा अब एकदमै डेन्जर बाटोहरू छ र यहाँबाट चाहिँ सबैजना अब ट्र्याक्टर चढेर लागिसकेको अवस्था छ र म पनि यही ट्र्याक्टरमा नै यात्रा गर्नेछु। दर्शकबिन, तपाईँहरूलाई म अन्तिमसम्मको भिडियो देखाइरहनेछु।
ल्याउ न यहाँ।
के चाहिँ
यो भुटेसुटे ल्याउ न।
ठिक छ, ठिक छ,
प्रसाद हाम्रो।
होइन ठिक छ, ठिक छ, खानु न तपाईँहरू, म खाना खाएर निस्के मान्छे कि खानु खानु।
जान्छ भाइ, छेउछाउमा नजाऊ भाइ।
मिठो हुँदो रहेछ त भाइ, यसरी प्लास्टिकमा थियो त।
दर्शकबिन, अहिले पूजा सकिएपछि सबैजना गुरु भक्तजनहरू यहाँनिर आएर चाहिँ खाजा नास्ता गरिसक्नु भएको छ र अब चाहिँ सबैजना घरतर्फ लाग्छन्, यहाँबाट छुट्टिन्छन् र त्यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने नै छु।
सम्माङ सोरो भन्दै
सबैलाई हेलो। ल खै त
गाइज भन्दै
हाम्रो पनि छ हेलो।
हेलो गाइज
बाटोको अवस्था चाहिँ यस्तो छ। यो इलामको चुलाचुली भन्ने ठाउँमा
राजाले नचढ्ने गाडी आज हामीले चढेको
राजाले नचढ्ने गाडी चाहिँ आज हामीले चढिरहेछौँ। ओ सोलो मोसन, सोलो मोसन, बिस्तारै बिस्तारै।
हो। ल ल हुन्छ है साथी।
यस्तो कुदाइले त बिग्रिन्छ नि फेरि।
होइन नि, राजाले कहाँ चढेको छ यस्तो गाडी?
यत्तिकै लेभलमा जाउँ है, यत्तिकै लेभलमा जाउँ।
ब्यागले बाको म्याको किन्नु आएको यो दुधेनु दुधेबाट त मजाले गइहाल्छ नि
त्यहाँदेखि धेरै स्पिड पनि जानु हुँदैन नि। दुधेबाट त अनि
ओ
गाइजहरूको केही त
मोटो मोटो त्यही भएर अगाडि राखेको, हामी पातलो पछाडि बसेर ठेलिन्छ है भनेर।
अनि पछाडि बस्नु नानी हो भन्दा होइन अरे छोरी मान्छे पछाडि बस्दैन भन्छ। गाइजहरू अब के गर्नु, अगाडि नै होइन, ल अगाडि नै बस।
भलक्करहरू त पछाडि बस्नुपर्ने, अगाडि बसेर ढुट्टो, अब के भन्नु अनि।
मलाई त अघि मलाई थाहा थियो नि त, म यहाँ चाहिँ पछाडि अघि नै अब यसो विचार गरेर म यहाँ
बाटोको अवस्था पनि त्यस्तै छ, एकदमै डेन्जर छ, डेन्जर। ओ ओ ओ ओ ओ ओ
थाहा छ कि छैन गाइजहरू?
हो ल ल ल ल ल ल भयो है।
ओ लो लो लो
गुरु बोले यो हौ
साउदेन गुरु तपाईँले त छोडेर यतै आउनुभयो त अनि।
अनि पछाडि त साँच्चै ग्याप भयो त है।
कस्तो मजा आयो आयो नि अनि फेरि।
दोहोरोले जाने
ल हेर्नुहोस्,
होइन, बाइकमा त गाह्रो नि हौ।
इलामको बाटो ट्र्याक्टर हिँड्नलाई पनि कति गाह्रो छ, ठाडो क्या, एकदमै ठाडो। प्यासेन्जरले यात्रा गर्दैछन् गाडीको।
हामी
ल यहाँनिर चाहिँ सबैजना खादियो क्या, मजाले खादियो। खादियो खादियो। र अझै पनि गन्तव्यमा चाहिँ पुग्न बाँकी नै छ। यहाँनिर अहिले ट्र्याक्टरमा यात्रा गरेर अहिले यहाँसम्म आइपुगेको अवस्था छ। कसरी ल है ल सबैजनालाई बाई बाई।